नमस्कार आदरणीय दर्शकवृन्द, हिन्दूहरूको दोस्रो महान चाड घर घर आँगन आँगनमा आइसकेको छ। दाजुभाइ दिदीबहिनीको आशीर्वाद थाप्नको लागि तपाईँ हामी अब टाढा भए पनि नजिक भए पनि जाने आउने क्रमहरू जारी भइसकेको छ। आउनुहोस्, आजको दिन गाईपूजा, गोवर्धन पूजा र गोरु पूजा नेपाली समाजमा किन गरिन्छ, के छ यसको महत्त्व, म यो विषयवस्तु लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। दर्शकवृन्द, गाईपूजा, गोवर्धन पूजा र गोरु पूजा तिहार पर्वको विशेष अङ्गको रूपमा मानिन्छ। यसले धार्मिक, सांस्कृतिक र सामाजिक महत्त्वलाई बोकेको छ। यो पूजा पशुप्रति सम्मान, कृषि जीवनको महत्त्व र प्रकृतिको संरक्षणलाई जोड्ने गर्दछ। गाई पूजा किन गर्नुपर्छ? आउनुहोस्, गाई पूजा नेपाली र हिन्दू धर्ममा अर्थात् नेपाली संस्कार संस्कृति हिन्दू धर्ममा अत्यन्तै पवित्र र महत्त्वपूर्ण मानिन्छ। गाईलाई माताको स्वरूप मानिन्छ, जसले आफ्नो दुध, गोबर र मूत्रद्वारा मानव जीवनलाई सहयोग पुर्याउने गर्दछिन्। हिन्दू धर्ममा गाईलाई धन, समृद्धि र ममताको प्रतीकको रूपमा मानिन्छ। तिहारको चौथो दिन गाईको विशेष पूजा परम्परा रहेको छ। गाई पूजाको महत्त्व धार्मिक दृष्टिकोणले हिन्दू धर्ममा गाईलाई देवी लक्ष्मीको स्वरूप मानिन्छ र गाईको दुध, गोबर, मूत्र पवित्र र साथसाथै मानव जीवनको लागि उपयोगी मानिन्छ। दर्शकवृन्द, गाईको दुधले मानव स्वास्थ्य र पोषणमा ठूलो योगदान पुर्याउने र गोबर र मूत्रद्वारा शुद्धिकरणमा प्रयोगमा गरिन्छ। गाईलाई पूजा गरेमा लक्ष्मीको कृपा हुन्छ भन्ने धार्मिक मान्यता रहेको छ। गाईको उपयोगिता दुध र पोषणको स्रोत र हाम्रो माताको रूपमा महत्त्वपूर्ण रहेको छ। गाईको गोबर जैविक मलको रूपमा प्रयोग गरिन्छ। त्यति मात्र नभएर कृषि उत्पादनमा सहयोग पनि पुर्याउँदछ। त्यसैले गाईलाई खेतीपातीको मिश्र र जीवनको आधारको रूपमा सम्मान गरिने भएको कारणले गर्दा गाईलाई फुल, माला, अबिर, धूप, दीप सजाएर पूजा गरिन्छ। गाईलाई मिष्टान्न, घिउ, अन्य खाद्य पदार्थ, पिठो, चामल खुवाएर भनौँ न शरीरमा छापहरू लगाएर चामलका परिकार खुवाएर भनौँ आजको दिनमा सम्मान गरिन्छ। हुन त गाईलाई तपाईँ हामीले दैनिक आफ्नै माताको रूपमा पूजापाठ गर्ने प्रचलन पनि रहेको सर्वविदित छ। आज उहाँको गाईको सम्मानको दिन दर्शकवृन्द, र प्लस मैले यहाँलाई आज गोवर्धन पूजा किन गर्नुपर्ने हुन्छ। गोवर्धन पूजा तिहारको चौथो दिन अर्थात् गाई, गोरु र गोवर्धनको पूजाको दिनको रूपमा मानिन्छ। भगवान् श्रीकृष्णले श्रीमद् भागवत महापुराणमा गोवर्धन पर्वत उठाएर गोकुलवासीलाई इन्द्रको क्रोधबाट जोगाएको कथासँग सम्बन्धित रहेको छ। तसर्थ इन्द्रले क्रोधित भएर गोकुलमा मूल एकदम मुसलधारे वर्षा गराए, तब भगवान् कृष्णले गोवर्धन पर्वत उठाएर सबैको रक्षा गरेको उपलक्ष्यमा गोवर्धन पूजा गरिन्छ। यसको महत्त्व कृषि र प्रकृति पूजाको रूपमा मानिन्छ। गोवर्धन पूजा प्रकृति र कृषिको जीवनको सम्मान गर्ने पर्व हो। दर्शकवृन्द, गोवर्धनलाई पर्वतमा पशु र खेतीको स्रोतको रूपमा पनि मानिन्छ, किनकि जसले जल, वनस्पति र जीवलाई जनावरको आश्रय दिने गर्दछ। भगवान् श्रीकृष्णको विजय चाहिँ न्यायको प्रतीकको रूपमा मानिन्छ। यस दिन मानिसहरूले गोवर्धन पर्वतको प्रतीकात्मक रूपमा गोबरबाट पहाड बनाएर गोठ गोठमा पूजा गर्दै भगवान् श्रीकृष्णको आशीर्वाद प्राप्त गर्ने गरिन्छ दर्शकवृन्द। र यसलाई हामीले गोवर्धन पर्वतको प्रतीकको रूपमा गोबरलाई पहाड बनाइन्छ, त्यसको पूजा गरिन्छ। अन्न, दुध, दही, मिष्टान्न चढाएर घरको वरिपरि दीप जलाएर गोवर्धन पर्वत र भगवान् श्रीकृष्णको आजको दिनमा सम्मान गरिन्छ। अनि दर्शक, आज गोरु पूजा किन गर्नुपर्ने हुन्छ? आउनुहोस्, गोरु तिहार पर्वको यो दिनमा गोरुलाई कृषि जीवनमा महत्त्वपूर्ण स्थान दिएको छ र गोरु खेतीपातीमा सहायता पुर्याउने मुख्य जनावर भएकोले यस दिन पूजा गरिन्छ। त्यति मात्र नभएर दर्शकहरू, गोरुले जोत्ने हलो, अन्य कृषि उपकरण तान्न प्रयोग गरिन्छ, जसले खेतमा भनौँ दर्शकवृन्द जोत्ने, अन्न अनाज उमार्ने, त्यति मात्र नभएर तराईका भूभागहरूमा त दर्शकवृन्द एक ठाउँबाट अर्को ठाउँमा सरसामान ल्याउने पनि भएको हुनाले गोरुको कृषि जीवनमा महत्त्व र धार्मिक दृष्टिकोणले वृषभ अर्थात् भगवानको वाहनको रूपमा पनि भएको हुनाले गोरुलाई आजको दिनमा पूजापाठ गरेर स्नेह, माया, सद्भाव र अनि आफूले जोतेको अन्न खुवाए नै त्यो धानबाट बनेको चामल भनौँ न दर्शकवृन्द, त्यो चामल खुवाएर गोरु पूजाको गरिन्छ, जसलाई हामीले गोरुलाई अबिर, फुल, धुप, माला लगाएर शुद्ध जलले नुहाई धुवाई गरेर गोरुको शरीरमा चन्दन र अबिरले टीका लगाएर पूजा गरिन्छ। र नेपाली संस्कारमा गाई गोरुको महत्त्व दर्शकवृन्द, गाईको दुध, गोबर र गोरुको श्रमले, गाईको दुध र गोबर अनि दर्शकवृन्द गोरुको चाहिँ श्रमले किसानको जीवनलाई सजिलो बनाउने भएको हुनाले गाई र गोरुलाई धार्मिक रूपमा पनि महत्त्वपूर्ण मानिन्छ। गाईलाई देवी लक्ष्मीको प्रतीक र गोरुलाई भगवान शिवको वाहन वृषभको रूपमा मानिन्छ। तसर्थ गाई र गोरुको संरक्षण र सम्मानले नेपाली समाजमा खेतीपाती, उन्नति, सम्पत्ति, आरोग्य महत्त्व दिने संस्कारको रूपमा पनि हेर्न सकिन्छ। धार्मिक विश्वास र प्रकृतिको प्रतीकको सम्मानले गर्दा गाई गोरु तिहारको महत्त्वपूर्ण भाग बन्न गएका छन्। तसर्थ हाम्रो यो संस्कार संस्कृति दर्शकवृन्द जस्तै प्रकृति पूजक भएको हुनाले हामीले प्रकृतिको पूजा गरेका छौँ। आउनुहोस्, यसका निष्कर्षहरूमध्येमा गाईपूजा, गोवर्धनपूजा, गोरूपूजा नेपाली संस्कारमा धार्मिक, सामाजिक र आर्थिक रूपमा गहिरो महत्त्व राख्ने गर्दछन्। गाईलाई दर्शकवृन्द देवीको लक्ष्मीको रूप, गोरुलाई कृषिको जीवनको आधारको रूप, गोवर्धनलाई प्रकृतिको प्रतीक मानेर यो पूजा गरिन्छ। यो परम्पराले प्रकृति र कृषि जीवनको सम्मान गर्दै, समृद्धिको कामना गर्दै दैवीय शक्तिलाई सन्तुलन पार्ने प्रयास पनि गर्ने भएको हुनाले यो फुलको तिहार, शान्तिको तिहार, समृद्धिको तिहारकै दिनमा कार्तिक शुक्ल पक्ष प्रतिपदाका दिनमा पूजा गर्नाले दर्शकवृन्द यहाँले सुनिसक्नुभएको छ, शान्ति समृद्धि प्राप्त हुनेछ भन्दै म यस भिडियोबाट बिदा हुन्छु। जय होस्, नमस्कार।